माछा कतिवटा छ जस्तो लाग्यो?
यहाँ होला चार पाँचवटा।
मर्छ अहिले यार। योभन्दा ठुल्ठुलो छ।
आमा पनि हेर्दै हुनुहुन्छ। ल यहाँनिर चाहिँ बुढोले खन्न थालिसक्नु छ ड्रोपको लागि। म चाहिँ यहाँनिर पनि आइसकिरहेको छु। अब चाहिँ म दाउरा भारी लगाएर घर जान्छु। ल म चाहिँ यहाँनिर तल पनि आइसकिरहेको छु। बुढो चाहिँ त्यहाँनिर अनि मामा हुनुहुन्छ। यहाँनिर चाहिँ यति खन्नु भइसकेको रहेछ है।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घरको यहाँनिर बस्ने ठाउँबाट चाहिँ सुरु गर्दैछु। अहिले चाहिँ ठ्याक्क दिउँसोको 10 बजेको छ। 10 बजीदेखि चाहिँ मैले भिडियोहरू सुरु गरेँ हजुरहरूसम्म ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो भनेको चाहिँ त्यस्तै आउनेछ। मैले चाहिँ यहाँ शक्ति भाइलाई चाहिँ माछा दिइराखेको थिएँ, माछा निकाल्नु पर्नेछ। अब पाइपबाट चाहिँ पानी चुसाइसकेको होला। यहाँनिर देख्न सक्नुहुनेछ। शक्ति भाइ चाहिँ यहाँनिर आइरहेको छ। पल्लो घर तिपारकोमा सुँगुर पनि काट्दै थियो अनि यहाँनिर अचार खोज्न आइपुगेछ।
छैन।
यहाँको माछा चाहिँ हामीले दिइसकेको छौँ यहाँ शक्ति भाइलाई। यहाँ चाहिँ भाइले लगाएको छ अस्ति भर्खरै। मेरो पनि अर्को ठाउँ पोखरी खन्नु पऱ्यो भनेर यहाँको माछा चाहिँ दिनु पऱ्यो। माछा कतिवटा छ जस्तो लाग्यो?
यहाँ होला चार पाँचवटा।
चार पाँचवटा मात्र। ल मान्छे चाहिँ चार पाँचवटा भन्दा छैन भन्छ त हौ। माथि चाहिँ दाजुहरू हुनुहुन्छ। माछा चाहिँ त्यतातिर डुल्दैछ है त, त्यहाँनिर पर खेल्दैछ। ल है त हेर्नुहोस् है, माछा चाहिँ एकदमै धेरै छ यहाँनिर। अब त पानी पनि सुकिसकेको छ। अनि यता बहिनी बुढीहरू अनि छोरी, यता भतिजा भाइहरू, यता पनि भतिज दाई सबैजना छौँ। यता हेर्नुहोस् ल, यत्रो धेरै छ कि माछा चाहिँ यतातिर डुलिँदैछ। यो मेरो चाहिँ क्यामेरा अलिक राम्रो छैन, त्यही भएर चाहिँ राम्रो देखिँदैन।
ठुलो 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 ल्याउँ।
भित्र माथि
अलिक पानी ल्याउँ।
माछा निकाल्नु
यहाँ माछा ठुलो चाहिँ त्यता भनिदिनु भन्छ बसिरहेको छ। होइन मर्छ कि
दाहिने खुट्टामा हेर्नु।
उता पर आयो कान्छी।
किन यहाँ नपाल्ने कि सफा गर्ने हो?
यो शक्तिलाई पो दिएको।
ए
यसमा पानी अलिक पुगेन।
पानी अलिक ल्याउनु। ओइ शक्ति
उता बोलाउँदैछ भाइ।
असला हो यो। असला हो।
मरो।
असला त मर्दैन नि त्यति। मरेको छैन।
मर्नुलाई चाहिँ काल खोज्छ सेल।
अलिकति पानी ल्याउँ।
यो असलामा त ठुल्ठुलो भएछ हौ। हाम्रो सामने लिएको नि।
कता कता गयो।
हाम्रो कोही त ठुल्ठुलो भइरहेछ।
होइन। हो।
पहिलेको छिमेकको त हाम्रो ठुल्ठुलो थियो, पोहोरतिर त अझ त देखिँदैन के खायो।
बिचमा चाहिँ नपसौँ। कमान कार हो भने चाहिँ भित्र गाडिन्छ होइन। पुरास्कार रहेछ।
उयो बखाते।
सपना
बाबा हो। तपाईँ आउनु जानु। यहाँ छ दुईटा। दुईटा यहाँ छ यहाँ।
ओ मुनि त देखाउँदैछ एउटा।
उहाँ टपक्क छ।
अघि फिसिङ नगरेको अहिले त फुपू त प्याच कि प्याच दिँदैछ त। त्यो ठुलोले तर्साएर हो कि?
पानीले कसरी फालेर?
दुई दुईवटा
फिसिङै गराउन नसक्नु भएको अहिले त फटाफट निकाल्न दिएछ त।
ए यहाँ छ। यहाँ हेर्दै छायामा
असला पनि लाने शक्तिराज।
सबै खै माइलाले सबै
ऊ बाबै।
तर
हेरौँ बिस्तारै नघाम्ने हो। बिस्तारै हेर्नु हो।
होइन, कमान काँडो हुन्छ, हिलोभित्र जान्छ।
हिले माछा त त्यो मुङ्ग्री त फेरि
हिलोमा।
यो पनि माछा नि हो। होइन।
यो भित्र कि पुरै तान्नु पर्छ है पाइपले।
यसो गर्नु पर्यो माइला, छापेले गर्छ माइला।
माइला ऊ माछा।
जस्तो लाग्यो। खोइ मासु कहाँ राख्यो हाम्रो चाहिँ?
मासु लिएर
पानी
पानी
यो चाहिँ बोसो मागेर ल्याएको।
मैले पक्रेँ।
बोसो।
हाल्न छप्के एउटा बाल्टीले भएकै उघाउँदै यहाँ फाल्दै गर्नु
उयो सानो बाल्टी चाहिँ गर्नु।
ठुल्ठुलो छ माछा चाहिँ।
मर्छ अहिले यार।
योभन्दा ठुल्ठुलो छ।
अनि पाल्नु लाने हो नि त, खानु हो। घरमा गएर मऱ्यो भने त मजा आउँदैन नि। छैन।
यो पनि लाउनु है।
ठुलोमा हाल्न उफ्रिन्छ होला।
ऊ पल्लो दहमा पुगे त हुन्थ्यो एकैतालमा।
एकैतालमा।
छैन पनि होला साह्रै। यसले चाहिँ मसिनो माछालाई हिर्काउँछ।
अरे दिमाग खरबर
यो भन्दा पसेर फ्याँक्नु त पानी यसरी।
ठुलो।
कसले पानी लाउँदैछ कि तान्दैछ?
तान्दैछ माइला।
तान तान जाँदैन।
ठुलो ठुलो त त्यहीँ हाल्नुपर्छ।
पानी फेरेर हाल्नु न।
ठुलो त्यहाँ
पानी फेर्नुपर्छ।
हाम्रो पोखरीमा सर्प के
ल।
ठिकै रहेछ माइला।
ठिकै छ
पहिला चाहिँ खोलाको ठुलो थियो।
मर धेर मऱ्यो क्या खोलाको त यत्रो यत्रो रहेछ नि।
करणले देखाइदिएको सर्पले कसो कसो।
ल अब चाहिँ हामी खाना खानु लागिरहेछौँ। अनि यहाँ बुढीले पस्किँदैछ। आज चाहिँ पल्लो घर तिपारकोमा सुँगुर काटेको थियो अनि मासु लिएर पनि बुढीले पकाइसकेछ। आमा पनि आइपुग्नु भएछ अनि बहिनी यता।
ल म चाहिँ यहाँ तल झरिरहेको छु। आमा पनि यतै हुनुहुन्छ। गिजा।
कुखुरा फुकाउनु, कुखुरा फुकाउनु आइज।
यसरी नै छोडिदियो भने त अलिक उप्पो हिँड्छ कि क्या पाइला।
आइज आइज यता आइज आइज आइज।
बुढोहरू चाहिँ यता हुनुहुन्छ।
निलुको बाबा हो चखेर।
यहाँ चाहिँ होल कि होल खन्ने हो यहाँ चाहिँ।
यो चाहिँ होलको लागि हो।
यो भकारी।
भकारी।
त्यो पनि।
यहाँ चाहिँ टोइलेट बनाउनु रहेछ साइला भाइको।
अहिले त कति सार्नुपर्छ पर्छ नि फेरि त। 18 इन्ची 18 छोडियो भने उता पनि यहाँबाट 18 इन्ची नै छोड्नुपर्ने सम्भावना हुन्छ।
बराबर
हो कि नि त?
बराबरी भइसकेपछि पछि त्यहाँ के के हिँडाउनु पनि मिल्छ। नियम पनि फेरि उमा 18 इन्ची नै हुन्छ, अलिकति पेलुङ हुन्छ। त्यो ठिक छ।
ल यहाँनिर चाहिँ बुढोले खन्न थालिसक्नु छ ड्रोपको लागि।
गलिसकेँ, चम्पलले चाहिँ ड्याम ड्याम हान्दैछु तर गलिसक्यो। यो चाहिँ हाम्रो भाइ बुहारीको टोइलेटको लागि हो, होल खन्दैछौँ। पछि अब के कस्तो बनिन्छ हजुरहरूलाई देखाउने नै छौँ हामी। अनि यहाँनिर हाम्रो पल्लो दाइ र मैले चाहिँ यहाँनिर गरिदिने भयौँ कामहरू चाहिँ। भाइहरू चाहिँ अलिक बिजी भएको कारणले नभ्याउने भएर चाहिँ हामी काम गर्दैछौँ। अप्ठ्यारो, एकदम अप्ठ्यारो न अप्ठ्यारो छ। गलिसक्यो म यति खल्दै। धुमधाम काम हुँदैछ हाम्रो एकदम। यसरी।
नानी मम्मीले हेर्नु हुँदैछ एकछिन।
एकजना यता एकजना उता काम उहाँ नभ्याउँदा।
ल मैले यहाँबाट आइसकिरहेको छु पुग्नु बारी तलतिर। अनि यहाँनिर चाहिँ एकछिनपछि गग्लेटो छ कि छैन भन्दै हेर्नु पनि पर्नेछ, छ भने फेरि आउनु पर्नेछ ढुङ्गो दाउरा लिएर। म चाहिँ जाँदैछु एक्लै। अनि आज चाहिँ बुढो त्यो तल काम गर्नुहुँदैछ। अनि बुनु र भाइ चाहिँ यहाँ माथि कहाँ खर ओसार्नु हुने अरे। अनि त्यो दाउरा ओसारेर चारो पकाउनु पर्नेछ। म चाहिँ यहाँनिरपट्टि आइसकिरहेको छु। अब चाहिँ म दाउरा भारी लगाएर घर जान्छु। अनि हजुरलाई पनि दाउरा भारी लगाएको देखाउने छु, फुल भिडियो हेरिदिनु होला अन्तिमसम्म। ल म चाहिँ भारी पनि लगाइसकिरहेको छु। अनि यहाँनिर भारी बोकेर हिँड्दैछु पर। अब चाहिँ घर चाहिँ जानुपर्ने छ। अनि त्यहाँ जाँदा जाँदै गुरुङबारीमा चाहिँ त्यहाँनिर उयो छ कि छैन भनेर हेर्नुपर्ने छ, गग्लेटो छ कि छैन भनेर। छैन भने चाहिँ उतै घरतिरै परतिर कता छ भन्नुहुँदैछ, त्यता सानोतिर काट्नु पऱ्यो, नत्र छैन भने चाहिँ यतातिर काट्नु पऱ्यो भन्दैछु। ल म चाहिँ यहाँ माथि गुरुङबारीमा पनि झरिसकिरहेको छु। अनि माथि यहाँनिर गग्लेटो छ कि छैन भन्ने हेर्नु आइरहेको छु। गग्लेटो छैन जस्तो त छ। ए औ माया ल है सुटुकै कुटुकै भयो। यता चाहिँ अलिअलि रहेछ है, यतातिर हेर्दैछु यतातिर। अनि अलि चाहिँ रहेछ। सिला साङ्लो गऱ्यो भने चाहिँ छ रहेछ, के गर्नु। गौतीतिर होला हेर्नु पऱ्यो, छैन उतातिर पनि छैन भने चाहिँ यता सिला साङ्लो गर्नु आउनु पऱ्यो। ए जुका खायो ल, यता चाहिँ अलिअलि त रहेछ, त्यो पनि पातलो रहेछ। अब उतातिर जान्छु, छैन भने चाहिँ आउँछु। दिन भइसकिरहेछ। म चाहिँ घर पनि आइसकिरहेको छु। अनि घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ, भन्दा पनि बोल्नुहरू हुनुहुँदो रहेछ माथिबाट। अनि म चाहिँ घर आइपुगिसकिरहेको छु। म चाहिँ यता छु। अनि अब चाहिँ बल्ल बल्ल घर आइपुग्यो नि, गर्मी भयो भन्नु आँट्यो। बोलिरहनु हाँसिरहेको चाहियो गलो। दाउरा भर्खरै थिच्दैछ। हामी चाहिँ कहिले दुई हात पुऱ्याउनु। ल म चाहिँ यहाँ तल पनि आइसकेको छु। बुढो चाहिँ त्यहाँनिर, अनि मामा हुनुहुन्छ त्यहाँ, धुरी लगाउनु भएको रहेछ, त्यो ठोक्नु हुँदैछ। यहाँनिर चाहिँ यति खन्नु भइसकेको रहेछ है। यति खनेर उता नि ठिक गरिसक्नु हुँदो रहेछ, उता फ्याँक्नु हुँदो रहेछ माटो चाहिँ। म चाहिँ यहाँनिर रक्सी बसाउनु पऱ्यो भनेर रक्सी पो बसाउनु लागिरहेको छु। आगो फुक्दैछु अहिले चाहिँ। पर ल्याउनु जानु पऱ्यो भनेको अल्छी पनि लाग्यो। बरु रक्सी पनि बसाउनु पऱ्यो, रक्सी बसाउनु पऱ्यो भनेर अलिअलि बिक्री पनि हुन्छ अनि चार पनि हुन्छ, त्यही भएर रक्सी त्यही भएर रक्सी बार्नु भन्दैछु म चाहिँ यहाँनिर। आगो फुक्दैछु। ल मैले चाहिँ आगो पनि फुकिसकेको छु, बल्दैछ। अनि यहाँनिर एकदमै गर्मी भइरहेछ र यदि घाम चिप्लेर सक्यो भन्दा पनि अघिको गर्मीले धेरै गर्मी भइरहेछ। अनि म चाहिँ यहाँनिर टाउको पनि दुखिरहेको छ यो घामले गर्दा। अनि यहाँनिर दही खाँदैछु म चाहिँ। चाहिँ रक्सी पनि बसाइसकिरहेको छु है त। अब चाहिँ अब लगभग 4-5 बज्नु लागिसकिरहेछ। ल बुवा चाहिँ ऊ माथि नेभारेको दाना भैँसीलाई खोलेको लागि झार्नु हुँदै त्यहाँनिर। त्यहाँनिर हुन्छ बुवा चाहिँ।
दोकान झारेको भोलि बिहान घर पस्छु
हुन्छ।
बिहान काट्नु पर्ने।
म चाहिँ यहाँनिर बेलुकाको खाना पकाउनुको लागि यहाँ खाना बसाउनु लागिरहेको छु। यहाँनिर बाहिरै रक्सी बसाउँदै आगो पनि हेरिन्छ अनि यहीँ बसाउनु पऱ्यो भन्दैछु। चामल चोलाउनु लागिरहेको छु। मार्यो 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 मलाई मार्यो। यहाँ लगाउँदैछु म चाहिँ। ल अब खाना पनि बसाइसकेँ, यहाँ रक्सी पनि बसाइसकेको छु अघि नै। अब चाहिँ अलिअलि तात्तिँदैछ यता, पानी चाहिँ तात्तिएको छैन, तात्तिनु चाहिँ। र खाना पनि उम्किँदैछ बक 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 गर्दै। खाना चाहिँ कामबाट आइसकिसक्नु भइरहेछ।
कामबाट चाहिँ आइपुगेँ, बल्ल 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 आएर पनि हात खुट्टाहरू धेरै यसो ठिक पार्दैछु। अनि म कतिको ह्यान्डसम छु, यसो मुख धुँदा अलिक राम्रो हुन्छ जस्तो लाग्छ, तर हकै होइन, हाँस्दैछ।
अब राम्रो हुनु पर्यो,
बिहा गरिहाल्यो होइन, राम्रो भए पनि नराम्रो भए पनि बुढी छँदैछ, बुढीले मलाई मार्छ फेरि, सुँगुर करायो। हामीले चाहिँ यहाँनिर अहिले भाइको महलको लागि यो झ्याल पनि राखिसकेको छौँ। अब भोलि चाहिँ हामी फेरि टिनले यतापट्टि बार्छौँ। अनि यहाँनिर यिनीहरू पनि लाउने कुरा छ, सकेसम्म लाउँछौँ होला।
अनि भाइको महल चाहिँ यस्तो भइसकेको छ, अब ल बनिसकेको छ भन्दा हुन्छ, अलिकति मात्र काम बाँकी छ। अनि यहाँनिर चाहिँ छोरी के हेरेको? हँ, के हेरेको? छोरी चाहिँ यहाँ छ। अनि यतापट्टि पनि हामीले चाहिँ झ्यालको लागि काठहरू चाहिँ त्यहाँनिर ठोकिसकेको छौँ, झ्यालको नमुना निक्लिसकेको छ। अनि साइली बुवाहरूले चाहिँ यहाँनिर खाना पनि बसाइसक्नु भएको रहेछ, यहाँनिर टल्किराखेको छ। अनि सबै यहाँनिर बसेर नाच्दैछ बहिनी चाहिँ। ल साइली बुहारी यता हुनुहुन्छ, साइली बुहारी चाहिँ चिटिक्क पर्नु हुँदो रहेछ यहाँनिर। ल भाउजू जिस्काउँदै बसेको रहेछ बहिनीले चाहिँ। अनि दाजुहरूले चाहिँ यहाँनिर आज मकै पनि गोरेर सक्नुभयो, तलसम्म हाम्रो बाबेहरूको घर छेउसम्म चाहिँ गोरिसक्नु भएको छ। ससुराल जाने भन्नुहुँदै थियो, छिटो सकेर चाहिँ जानुको लागि होला दाजुहरूले हतार गर्नुभएको। यो हाम्रो छोरी चाहिँ कराउँदै बसिरहेछ। अनि टोइलेटको लागि चाहिँ हामीले यहाँनिर खाल्डो पनि खनिसकेको छौँ है त, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। ल यति चाहिँ हामीले खनिसकेको छौँ। अब भोलि खन्छौँ होला अलिअलि टिनहरू ठोकेर चाहिँ कति टाइम रहन्छ, त्यसपछि चाहिँ फेरि यहाँनिर हामी काम सुरु गर्छौँ फेरि है त। अनि छोरी चाहिँ यहाँनिर के हेरेका छोरी? आमामा त्यसरी तान्नु हुँदैन। ए उँभो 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 तान न, यसरी उँभो तान त, त्यसरी होइन क्या, यसरी यहाँ यसो गर्नु हेर है, यहाँ हेर है, सर यसरी उँभो तान्ने क्या, यसरी यसरी हो। ल छोरी खुसी भयो है त। ल यसरी खाल्टो खनेको छौँ हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। अब चाहिँ रातहरू पनि झमक्क पऱ्यो। कान्छी बहिनी यहाँनिर बसिरहेछ। ल रमित हेर्नु पनि रात परिसकेको छ अहिले त, यता कुहिरोहरू लागिरहेछ। ल देख्न सक्नुहुनेछ हजुरहरूले। अनि भाइको मुहाल यहाँनिर छ, थम्बलाइनको लागि चाहिँ भाइको मुहाल राख्नेछु। अनि हजुरहरूले हेर्नु होला। अनि भाउजूले चाहिँ के लिएर आउनुभयो भाउजू? ल प्याज लिएर आउनुभएछ। अनि मकैको ल हेर्नुहोस् गीत बजाउँदै बजाउँदै आमामा दुबोमा सबै बसिरहेछ है त यहाँनिर।
हाम्रो चाहिँ यहाँनिर तरकारी पनि पाकिसकिरहेछ। अनि यता पानी पनि अब चाहिँ लगभग दुई पानी मात्रै बाँकी छ फ्याँक्नु। अनि म चाहिँ माथि टर्च बालेर यहाँ किचनमै खानाहरू पकाउँदैछु आगो बाल्दै। अब चाहिँ भिडियो अन्त्य गर्नु पनि टाइम भइसकिरहेछ। म चाहिँ यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।